रामकृष्ण ब्लोनज्यूलाई म आग्रह गर्न चाहन्छु। रामकृष्ण ब्लोनज्यूले मन्तव्य राख्दै हुनुहुन्छ। तपाईँहरू आफ्नो स्थानमा बसेर मन्तव्य सुनिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका नेपाल आदिवासी लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका सभापति, काठमाडौँ जिल्लाका सभापति प्रवीण बहादुर भुडेलज्यू, यसै कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्नको निमित्त अहोरात्र खटेर आदिवासी जनजातिको मुभमेन्टमा अगाडि बढिरहनुभएका हाम्रा अग्रज नेता र नेपाली काङ्ग्रेसको श्रद्धेय नेता, यस कार्यक्रम प्रमुख अतिथि ओमबहादुर घरती मगरज्यू, यसै गरी यसै डायसमा रहनुभएका, अघि भर्खरै धेरै कुराहरू हामीले सुन्यौँ, धेरै कुराहरू हामीलाई ज्ञान गुणका कुराहरू पनि उहाँहरूले दिइसक्नुभयो। हामीले त्यसलाई आफूले सिकेका कुराहरू गाउँ गाउँमा लगेर यसलाई बुट्टीको रूपमा लानको लागि रहनुभएका, प्रस्तुत गर्न आउनुभएका विज्ञ मित्रहरू, मैले समयको पाबन्दीले गर्दा सबैलाई एकमुष्ट एकमुष्ट सम्बोधन गर्न चाहेँ। यसै गरी यसै कार्यक्रमको लागि सफल पार्नको निमित्त उपस्थित रहनुभएका तमाम काठमाडौँ जिल्लाका नेपाल आदिवासी जनजाति, लोकतन्त्रवादी आदिवासी जनजातिका सम्पूर्ण मित्रहरूमा, नेतागणहरूमा, विभिन्न तह र तब्कामा रहनुभएका, विभिन्न सङ्घ संस्थामा रहनुभएका र विभिन्न पदमा आसीन हुनुभएका उपस्थित तमाम हाम्रो यस कार्यक्रममा रहनुभएका तमाम उपस्थित रहनुभएका व्यक्तित्वहरूमा नेपाल तामाङ सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई लासो फ्याफुल्ला, जय नेपाल। समयले धेरै कोल्टे फेरिसक्यो। म केही कुरा मलाई पनि राख्न त मन लागेको थियो, तथापि आज यो अन्तर्क्रिया कार्यक्रम र विशेष गरेर विज्ञहरूले मात्रै अलिकति प्रस्तुत गर्ने योजना भएको कारणले मैले धेरै कुराहरू राखिनँ, किनकि समयले कोल्टे फेरेर नेटो काटिसक्यो। तथापि प्रमुख अतिथिको केही कुराहरू पनि सुन्नुपर्नेछ। म विभिन्न सेक्टरमा यो आदिवासी मुभमेन्टमा लागेकै कारणले म नेपाल आदिवासी जनजाति महासङ्घको उपमहासचिव पनि हुँ र फेरि नेपाल तामाङ घेदुङको वरिष्ठ उपाध्यक्ष पनि हो। तथापि यो छाता सङ्गठनहरूमा लाग्दै गर्दा यही मुभमेन्टमा हामी आदिवासी जनजातिहरूको अग्र अधिकारको लागि, हाम्रो पहिचानको अधिकारको लागि हामी हरेक कुरामा साझेदारी कार्यक्रमहरू लाग्दै गर्दाखेरि विभिन्न कुराहरू छन्, तर त्यो सबै प्रस्तुत गर्नको निमित्त आज समय पर्याप्त छैन। त्यसैले म यहाँहरूलाई एउटै कुरा आग्रह गर्न चाहन्छु कि हामी आदिवासी जनजातिहरूको हिजोकोदेखिको इतिहासदेखि हामीलाई विभेद गर्यो, दमन गर्यो, शोषण गर्यो हामी भन्दैछौँ र अहिलेको कानुनले पनि हामीलाई त्यस्तै त्यस्तै खालको विविधतापूर्वक हामीलाई चाहिँ नि विभेद गरेर फेरि पर पर लगिरहेको छ। भर्खरै तपाईँहरूलाई जल्दो बल्दो आन्दोलनहरू भगवती पाण्डेको पनि तपाईँहरूलाई थाहा नै छ, त्यसमा हामीले विज्ञप्ति पनि फालेको छ र हाम्रो यो नेवा ताम्सालिङ अथवा कोशी प्रदेश अब विभिन्न कुराले चाहिँ नि कोशी प्रदेशलाई पहिचानको नाम दिन पनि सकिरहेको छैन। हामीलाई यो राज्यले हामीलाई पहिचानको एउटा नाम नदिनेले अधिकार त दिँदै दिँदैन। त्यसले गर्दाखेरि हामीले अबको दिनमा हामीले हिजोको इतिहासमा हाम्रो बाबुबाजेले राजनीति गर्न सकेन, तर हामीले राजनीतिक चेतनाले गर्दा हामी सत्तामा पुग्ने हो। सत्तामा पुगेपछि शक्तिमा जाने, शक्ति हामीसँग प्राप्त हुन्छ। शक्ति भइसकेपछि अघि हाम्रो यहाँ उठेको जिज्ञासाहरू जसले हामीलाई विभेद गर्यो, जसले हामीलाई कानुनबाट हामी आदिवासीहरूको थाकथलो खोज्दैछ, हाम्रो अधिकारहरू भूमिविहीन बनाउँदैछ, त्यसको लागि पर्याप्त रूपमा अधिकार लिनलाई हामी सत्तामा पुग्नुपर्छ। हामी एकता भएर सत्तामा पुगेपछि मात्र हामीले सबै कुरो प्राप्त हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा कुरा हामी आदिवासीहरूले राजनीति गर्नुपर्यो। राजनीतिक चेतनाको विकासले मात्रै हाम्रो यो सम्भव छ। होइन भने हामी यो कोठामा बसेर हामीले आज यो अन्तर्क्रिया गरेर मात्रै सबै कुरो प्राप्त हुँदैन। हाम्रो अघि प्रस्तोताहरूले सबैले धेरै कुराहरू ल्याउनु भयो, तर अन्ततोगत जोड्यो कहाँ भन्दाखेरि सत्तामा, अधिकारमा। त्यसकारण त्यो अधिकार प्राप्त गर्नको निमित्त कलम चल्ने ठाउँमा हामी पुग्नुपर्छ। त्यसको लागि हामी एकता भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि आजको यो जुन यो तामाङ कुदाप, जुन तामाङ कुदाप दिन तामाङहरूको एउटा चाहिँ नि घर जहाँ चुलो छ, यो चुलोमा बनेको खान्की खाएर हामीले चाहिँ फुर्ती निकालेर अब हामीले आन्दोलनको मुभमेन्टहरूमा सहभागी भएर राज्य सत्ता कब्जा गर्नको निमित्त हामी अगाडि बढ्नुपर्छ। त्यसले मात्रै हामीलाई अघि उठेको जिज्ञासाहरू हामीले सम्बोधन गर्न सक्छ। त्यसले गर्दा हामीले जति कुरा गरे तापनि हामीले अन्ततोगत राजनीति गर्नुपर्छ, राजनीतिक चेतनाले मात्रै त्यो ठाउँमा पुग्न सक्छ भन्ने कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र मैले धेरै समय नभएको कारण अरू बेलामा मैले अघि जोडेको मेरो पदीय हैसियतमा भएको कुराहरू जुन किसिमका साथीभाइ हामी जुन किसिमको हाम्रो अभियानको रूपमा चलिरहेको छ त्यो कुराहरू यहाँहरू माझ कुनै कार्यक्रममा हामी फेरि सम्बोधन गर्ने र अब हामी फेरि अन्तर्क्रिया कार्यक्रम गरौँला। आज भने मैले समयको पाबन्दीलाई फेरि मध्यनजर गरेर प्रमुख अतिथि केही कुरा सुनेर कार्यक्रम लामो भएको कारणले यहाँहरू सबैलाई नेपाल तामाङ सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरू समक्ष अरू कुरामा फेरि अरू बेलामा पनि भेट्ने बाचा गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। लसो फ्याफुल्ला, जय नेपाल।
धन्यवाद तामाङ सङ्घका केन्द्रीय सभापति आदरणीय नेता रामकृष्ण ब्लोनज्यूलाई सारगर्भित मन्तव्यको लागि। अब हामी कार्यक्रमको निकै अन्तिम अन्तिम क्षणमा छौँ। अब मन्तव्यकै क्रममा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता ओम बहादुर घरती मगरज्यूलाई म मञ्चमा ड्यासमा बोलाउन चाहन्छु र मन्तव्यको लागि कृपया।